कमरेड सुरेन्द्र पाण्डे मात्रै होइन कि कुनै पनि आदरणीय नेताहरूमाथि अभद्र व्यवहार गर्न हुँदैन। पचाउन सकिने कुराहरू बोलौँ।
ए
भोलि एकै ठाउँमा बस्नु छ, हामी एउटै पार्टीमा फेरि मिलेर जानु छ।
हजुर
त्यस कारणले उसलाई एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई लान्छना लगाएर चाहिने आफ्नो चाहिने ऊ चाहिने जोगाउनपट्टि नलाग्नुहोस्। मैले भने नि आदरणीय सुरेन्द्र पाण्डे प्रति भएको घटनाको म घोर भर्त्सना गर्छु, तर त्यो घटना भइरहँदा घटना के कारणले घट्यो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद भनौँ न, केन्द्रमा देखिएको आन्तरिक विवादले अलिकति चिन्तित हुनु स्वाभाविकै हो। तर म के तपाईँको मिडिया मार्फत के विश्वास दिलाउन चाहन्छु भन्दा हाम्रा आदरणीय नेताहरू त्यति अपरिपक्व र त्यति अपारदर्शी र एकदम जनताको चाहना, दुईटा अध्यक्ष या 9 जना सचिवालय, 5 जना भयो भन्छ, 4 जना भयो भन्छ, 6 जना भयो भन्छ, 3 जना, यस्तो केही पनि होइन।
भयो
जिम्मेवार हुनुहुन्छ, पार्टी फुट्दैन। यति कुरो तपाईँ ढुक्क हुनुहोस्। 1 2 3 पार्टी फुट्दैन।
हस् हस्, धन्यवाद।
सानो गाउँ जस्तो रमाइलो ठाउँ त कहाँ छ र? बिहान उज्यालो भए नै घाम लाग्ने, बेलुकासम्मै घामै लागिरहने।
दर्शकवृन्द, यति बेला हामी यो दोरदोर टारमा आएका छौँ र हामीसँग अहिले हुनुहुन्छ प्रतिनिधि सभाका सांसद किसान श्रेष्ठ र गण्डकी प्रदेशका सांसद रामबहादुर गुरुङ। र यति बेला यहाँ अहिले स्वागत कार्यक्रम भइरहेको छ। नमस्ते। ओहो, सरी है। हुन्छ सर, आज के भइरहेछ यहाँ?
आज कमिटीहरूको चाहिँ प्रमुख अतिथि, विशिष्ट अतिथिको यस कार्यक्रममा आज राणा सहभागितामा।
सहभागी भएको छ। जस्तो आज अब जस्तो यो जुन प्रोग्राम तपाईँले राख्दै हुनुहुन्छ यसको बारेमा सर्टकट बुझाइदिनुहोस् न।
हजुर हजुर हजुर, आज हामीले यहाँ यस रानागाउँ सामुदायिक होमस्टे आज हजुरको करिब चाहिँ 8 वर्ष जति सञ्चालनमा आइरहेको छ र 74 सालको निर्वाचन पछाडि मान्य कमिटीहरूको यसरी धेरै धेरै समयसम्म उहाँहरूले यहाँ आउने तीव्र चाहना रहँदै पनि समयको पाउनति त्यो हाम्रो अनुकूल बनेन र आज त्यो एउटा मेसो त्यो जमर्को आज पर्न गएको छ र उहाँहरूलाई स्वागत गर्नको लागि रानागाउँ सम्पूर्ण यहाँका रानागाउँका यो होमस्टे, सामुदायिक होमस्टेका परिवार, यहाँका गाउँका बुवा मुवा, दाजुभाइ दिदीबहिनीहरू, यहाँका शिक्षक प्रेमीहरू, यहाँका राजनीतिक कर्मीहरू, सामाजिक अभियन्ताहरू, यो गाउँका सबै समुदायहरूले उहाँहरूको उपस्थितिको लागि, उहाँहरूको स्वागतका लागि मात्र एउटा सम्झनाको लागि यो कार्यक्रम चलायो भन्ने मलाई लाग्छ।
हजुर हजुर, ए भनेपछि सम्झनाका लागि यहाँले यसरी प्रोग्राम आयोजना गर्नुभएको छ।
हजुर हजुर।
हुन्छ, यसै गरी म गण्डकी प्रदेशका सांसद हुनुहुन्छ हाम्रा बिचमा अहिले रामबहादुर गुरुङज्यू, उहाँलाई स्वागत गरौँ।
धन्यवाद सर, धन्यवाद।
नमस्कार सांसदज्यू, आज दोरदोर टार आउनुभएछ, के छ त्यस्तो केही रहस्य छ यहाँ?
आज खासै रहस्य त केही छैन।
हजुर
पार्टीको काम जुटेको, साथीभाइसँग भेटघाट गर्ने, लामो समयको भेटघाट नहुनु, त्यसलाई चाहिँ नजिकबाट हेर्ने र एक आपसमा चाहिँ नि छलफल गर्ने, साथीभाइको चाहिँ नि के कसो भइरहेछ भनेरै हो आज खासै।
हजुर। अनि के छ यो राना गाउँमा अलिकति विकास निर्माणका लागि त्यस्ता केही तयारीहरू छन्?
राना गाउँ जस्तो रमाइलो ठाउँ त कहाँ छ र? बिहान उज्यालो भएदेखि घाम लाग्ने, बेलुकासम्मै घामै लागिरहने।
के छन् भावी योजनाहरू?
यसो भावी योजना त यसलाई सुन्दर बस्ती बनाउने, जस्तै प्रदेशले
हजुर।
प्रदेश सरकारले?
प्रदेश
जसरी
हजुर
सरकारले जस्तै होमस्टेको लागि त्यो अघि देखेँ, त्यो एउटा डिबिसीको चाहिँ पिलर बनाएको छ 10 लाख रुपियाँले।
हो।
हजुर।
अब अधुरो कामहरू छ, केन्द्रीय सांसदले अथवा मेरो तर्फबाट कसरी हुन्छ त्यसलाई पुरा गर्ने लक्ष्य साथ यसो हेरौँ आफ्नो।
त्यो अघि।
नमस्कार सांसदज्यू।
नमस्कार।
अनि अहिले राना गाउँ प्रवेश गर्नुभएछ, खासै त्यस्तो केही योजनाहरू थियो कि?
होइन, यो योजनाभन्दा पनि हामी यो राना गाउँ भानुनगरपालिका वडा नम्बर 4 को यो ऐतिहासिक सायदै तनहुँ जिल्लामा पहिलो होमस्टे सञ्चालन गरेको, सुरुदेखि नै सञ्चालन गरेको यो राना गाउँ होमस्टेमा आउने कुरा यहाँको आमा समूह, यो राना गाउँ होमस्टेका साथीहरू र विशेष गरी हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नगर कमिटी अध्यक्ष प्रेम राणा कमरेडदेखि लिएर सबैले निम्ता गर्नुभएको कारणले गर्दा र हामी यो बिचमा हिजो मात्रै पनि हामी ब्यास नगरपालिका वडा नम्बर 8 अन्तर्गत हामी प्रदेश सभा सदस्य रामबहादुर गुरुङ र म गएको थिएँ।
हजुर हजुर
त्यस्तै आज हामी 2-3 वटा कार्यक्रम भ्याउँदै आज यो राना गाउँको रमणीय ठाउँमा र तपाईँले भने जस्तै यहाँका जनताहरूका गुनासाहरू, उहाँहरूको मागहरूको विषयमा यसलाई साँच्चै ऐतिहासिक राना गाउँलाई कसरी के गरेर विकास गर्न सकिन्छ भन्ने कुराको लागि छलफल र हाम्रो सिङ्गो भानु नगरपालिकाभरिका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अगुवा साथीहरू पनि आज यहाँ तपाईँले देखिरहनु भएको छ।
हजुर हो हजुर हजुर हजुर
हामी सबै जमघट छौँ होइन। त्यस कारणले अब साँच्चै भानु नगरपालिकालाई यो राना गाउँ मात्रै होइन कि सिङ्गो भानु नगरपालिकालाई नै कसरी समृद्ध नगरपालिका बनाउने भन्ने विषयमा एउटा चिन्तन गर्नको लागि आज हामी यहाँ आएका छौँ। यो बाटो राना गाउँ आउने बाटो सहरी विकास मन्त्रालयबाट नयाँ सहरी आयोजनाबाट कामहरू भइरहेको छ, त्यसलाई बजेट थप गर्ने।
हजुर हजुर मार्ग हजुर
अघि भर्खरै हामीले यहाँको चाहिने सामुदायिक भवन, होमस्टे सामुदायिक भवन अपूर्व भवनको पनि चाहिने हामीले निरीक्षण गरिसकेका छौँ।
हजुर
अहिले हामी यो आमा समूहको चाहिने भवनको प्राङ्गणमा छौँ। यहाँका दुःख सुख, यहाँ जनताहरूसँग दुःख सुख कुरा भलाकुसारी गर्नको लागि यहाँ आएको हो।
हजुर। जस्तो अहिले अब नेकपामा निकै विवादहरू भइरहेको अवस्था छ, यसले जनस्तरमा अलिक नराम्रो नकारात्मक अलिकति सङ्केतहरू गइरहेको अवस्था छ। अब यहाँको विचारमा के छ? अब यहाँले कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
एकदम महत्त्वपूर्ण चाहिने प्रश्न गर्नुभयो भाइ। यो सिङ्गो तनहुँ जिल्ला मात्रै होइन कि सिङ्गो नेपाल नै अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद भनौँ न, केन्द्रमा देखिएको आन्तरिक विवादले अलिकति चिन्तित हुनु स्वाभाविकै हो।
हजुर
तर म के तपाईँको मिडिया मार्फत के विश्वास दिलाउन चाहन्छु भन्दा हाम्रा आदरणीय नेताहरू त्यति अपरिपक्व र त्यति अपारदर्शी र एकदम जनताको चाहना, अहिले जुन कार्यकर्ताहरूको चाहना छ पार्टी एकता, अहिले हामीलाई अरू केही चाहिएको छैन, पार्टी सुदृढ पार्टी चाहिएको छ। त्यो हिसाबमा हाम्रा अग्रज, हाम्रा आदरणीय सचिवालयदेखि लिएर स्थायी कमिटीदेखि लिएर केन्द्रीय कमिटीका नेताहरू त्यसमा हिँड्नुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। र आफआफ्नो ठाउँबाट म अहिले आह्वान पनि गर्न चाहन्छु, फुटलाई होइन कि एकतालाई आफआफ्नो ठाउँबाट सहयोग गरौँ। अवश्य पनि नेपाल कम्युनिस्ट पार्टी फुट्छ र केही गर्छौँ, केही खान्छौँ, केही नेकपाबाट नेपाल कम्युनिस्टबाट केही चुइन्छ कि फुटेर हामी केही पाउँछौँ कि भनेर जुन आश गरेर बसेकाहरूलाई म के चाहिने भन्न चाहन्छु भन्दा तपाईँहरू आश गर्नु बेकार छ। त्यस कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्दैन, ढुक्क हुनुहोस्। हाम्रा नेताहरूले त्यस्तो अप्रिय चाहिने घोषणा र अप्रिय कदम चाल्नुहुन्न भन्ने कुरामा विश्वस्त छु र विश्वस्त रहनको लागि पनि म सबैमा हार्दिक अनुरोध गर्दछु।
कदम कदम अब
त्यो बाहिर देख्दा त्यस्तो हस्तक्षेप भएको या हाम्रा आदरणीय दुईटा अध्यक्ष नमिलेको हो कि भन्ने देखिएको छ होइन।
हजुर हजुर
हाम्रा दुईटा आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्री एवं अध्यक्ष केपी ओली र सम्माननीय हाम्रा अर्का अध्यक्ष प्रचण्ड बीच जति बाहिर हल्ला गरिएको छ नि, जति मिडियामा आएको छ नि, त्यो केही पनि छैन।
प्रचण्डजी। हजुर हजुर।
मैले तपाईँको मिडिया मार्फत के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि, हो घरमा हेर्नुहोस्, सानो एउटा घरको परिवार, बाउ आमा छोरा छोरी बुहारीको त मिल्ती हुँदैन, सामान्य खटपट हुन्छ।
जस्तो
यो खटपट हो, खटपट हो। यो खटपटलाई छिटै समाधान गर्नेतर्फ हाम्रा अग्रज नेताहरू लाग्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
सर अब हामीले यसलाई सामान्यता मान्छौँ, घर परिवारकै ऊ मान्छौँ। जस्तो अस्ति भर्खर अब सुरेन्द्र पाण्डेज्यूसँग यसरी अब कार्यक्रम नै बहिष्कार गराउने खालको त्यस्तो खालको रणनीति भयो।
होइन, त्यो त्यहाँ यस्तो कमरेड सुरेन्द्र प्रति मात्रै होइन कि कसैप्रति पनि त्यस्तो आफ्नो होइन विभाजन केही होइन।
त्यो यो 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 विभाजनको यो
त्यो कमरेड सुरेन्द्र पाण्डे मात्रै होइन कि कुनै पनि आदरणीय नेताहरूमाथि अभद्र व्यवहार गर्न हुँदैन। जस्तो अहिले म राणा गाउँमा आएको छु, यहाँ कसैले अभद्र व्यवहार भनौँ न, मेरो कुरा त राख्न, जस्तो अहिले मैले मेरो कुरा तपाईँहरूको अगाडि राखेको छु, त्यस्तै सबैलाई स्वतन्त्र छ।
हो
तर कार्यकर्ताहरूको चित्त दुख्ने गरी होइन, केही कुरा अहिले मैले यहाँको राणा गाउँको जनतालाई चित्त दुख्ने गरी केही कुरा भन्यो भने त उहाँहरूले विरोध गर्नुहुन्छ नि, त्यस्तै हो।
हो
त्यस कारणले म आदरणीय नेताहरूलाई पनि के चाहिने अनुरोध गर्न चाहन्छु भन्दा, पचाउन सकिने कुराहरू बोलौँ।
ए
भोलि एकै ठाउँमा बस्नु छ, हामी एउटै पार्टीमा फेरि मिलेर जानु छ।
हजुर
त्यस कारणले उसलाई एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई लान्छना लगाएर चाहिने आफ्नो चाहिने ऊ चाहिने जोगाउनपट्टि नलाग्नुहोस्। मैले भने नि, आदरणीय सुरेन्द्र पाण्डे प्रति भएको घटनाको म घोर भर्त्सना गर्छु, तर त्यो घटना भइरहँदा घटना के कारणले घट्यो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। यस्ता घटनाहरू हुन नदिनको लागि विशेष गरी हाम्रा श्रद्धेय दुईटा अध्यक्ष र सिङ्गो सचिवालय र हाम्रो नेतृत्ववर्ग लाग्नुपर्छ। यो ढिला हुन लागिसक्यो। अब मैले त अहिले दुइटै अध्यक्षज्यूहरूलाई भेटेर पनि मैले भनेको छु, 13 गते जुन सचिवालयको बैठक छ त्योभन्दा अगाडि तपाईँहरूको दुवैजना अध्यक्षहरूको एउटै प्रस्ताव, सामूहिक रूपमा एउटै प्रस्ताव आओस् भन्ने आम कार्यकर्ताको चाहना छ, आम कार्यकर्ताको बुझाइ छ भनेर मैले आफ्ना कुराहरू राखी पनि सकेको छु।
हजुर
र आफ्ना कुराहरू राख्दै गर्दा उहाँहरू पनि चिन्तित हुनुहुन्छ। जति बाहिर जति हल्ला गरिए जस्तो दुईटा अध्यक्ष या 9जना सचिवालय 5जना भयो भन्छ, 4जना भयो भन्छ, 6जना भयो भन्छ, 3जना, यस्तो केही पनि छैन।
भयो हुन्छ
सबै नेताहरू मिलेर काम गर्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
भन्नाले अब एकताको सन्देश दिनलाई दुवै नेताहरू जिम्मेवारी हुनुहुन्छ
होइन, जिम्मेवार हुनुहुन्छ, पार्टी फुट्दैन, यति कुरो तपाईँ ढुक्क हुनुहोस्।
पार्टीमा।
1 2 3 पार्टी फुट्दैन।
हस् हस् हस्, धन्यवाद।